केपी ओलीहरू जस्ता भनौँ न, अरू अब के भन्नु, यस्ता भ्रष्टलाई सलाम गर्नुभन्दा मा कसम मेरो हातमा काटेर फ्याँक्थेँ। मा कसम, सै पनि एमाले मै पनि एमाले भनेर यसरी केपी ओली बङ्गा औँला लगाएर नाचेर बेकुफ बनायो क्या मान्छे। भक्तपुरका यी जग्गा छ नि, भक्तपुरका नरबडी जग्गा, अहिले नि सरकारी पर्ती जग्गा सबै महेश बस्नेतको टिमले खायो त। यो देशका नागरिकले अब मुक्ति पाउँछन्, एमालेबाट मुक्ति पाउँछन्, काङ्ग्रेस माओवादी सबैबाट मुक्ति पाउँछन्। मलाई त्यो कुरा थाहा छ।
सामाजिक सञ्जालका भित्ताहरू निहाल्दै गर्दा होइन, जस्तो दुर्गा प्रसाई, केपी ओली, महेश बस्नेत होइन, यहाँ निकै टकराव भिडन्त जस्तो देखिन्छ। केपी ओली, महेश बस्नेत एक पक्ष छन्, दुर्गा प्रसाई अर्को पक्ष छन्। उनीहरूको त्यो लोजिक हेर्दाखेरि देश बनाउने भिजन त पटक्कै झल्किँदैन भनेपछि जनताहरूले चाहिँ दुर्गा प्रसाईलाई चाहिँ किन विश्वास गर्ने?
होइन, यस्तो छ, दुर्गा प्रसाई भनेको कुनै इन्स्टिट्युसन होइन, दुर्गा प्रसाई भनेको कुनै पोलिटिकल पार्टीको लिडर होइन, अध्यक्ष होइन। आजको दिनमा उहाँको संसद छैनन्, वडा अध्यक्ष छैनन्, केही सिट छैन नि त। उहाँ भनेको नितान्त एउटा स्वतन्त्र एउटा राष्ट्रिय अभियानको म नेतृत्व गर्छु, व्यवस्था परिवर्तनको लागि म चाहिँ मेडिएटरको काम गर्छु भन्ने हिसाबले अगाडि बढ्नु भएको छ। यो कुरामा चाहिँ हामीले यसरी पनि उहाँलाई विश्लेषण गरिहाल्न चाहिँ उपयुक्त हुँदैन जस्तो लाग्छ मलाई होइन। उहाँले जुन मुद्दाहरू आजको दिनमा उठाउनु भएको छ, यो मुद्दाहरूमा चाहिँ उहाँ निस्वार्थ हुनुहुन्छ भने चाहिँ जनताले समर्थन गर्नुपर्ने आवश्यकता देख्छु। र महेश बस्नेत, केपी ओलीहरूको जुन कुरा गर्नुभयो, उहाँहरू एउटा पूर्व प्रधानमन्त्री, पूर्व मन्त्रीको हैसियतले मैले सम्मानै गर्छु उहाँहरूले हिजोको दिनमा धारण गर्नुभएको पदलाई। तर व्यक्तिको हिसाबले उहाँहरूको जुन एउटा होइन कार्यहरू हामीले हेरेका छौँ, जनताको दृष्टिकोणबाट विश्लेषण गरेका छौँ, उहाँहरूसँग आजको दिनमा चाहिँ मुद्दा नभएर यी कुराहरूलाई बढी प्रायोरिटाइज गर्नुभएको हो कि भन्ने चाहिँ जनताले अनुभूति गरिरहेका छन्। आज शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा उद्योग कल कारखाना स्थापना गरेर लाखौँको सङ्ख्यामा जो युवाहरू गाँसबास कपासका लागि विदेशिन बाध्य भएका छन्, उहाँहरूलाई फर्काएर यहीँ हजुरको रोजगारी सुनिश्चित गर्ने क्षेत्रमा त त्यो एउटा व्यवहार र जनमुखी तपाईँका एजेन्डाहरू होइन, भिजनहरू त देखिँदैन यी पुराना दलहरूमा पनि। सोही कारणले गर्दा पनि व्यवस्था धरापमा पर्यो, सिस्टम धरापमा पर्यो, सबैजना एकजुट हौँ भनेर त्यो किसिमले जनताको ध्यान चाहिँ करप्सनबाट, जनताको ध्यान चाहिँ तपाईँको डेमोक्रेटिक यो सिस्टम छ यसलाई शुद्धिकरण गर्ने त्योबाट चाहिँ अहिले चाहिँ फेरि आफ्नोतर्फ चाहिँ डाइभर्ट गर्न खोजेको पनि देखिन्छ।
जस्तो अब एकले अर्कालाई गुन्डाको आरोप लगाउँछन्, यहाँ घन्सु दादाको आरोप लगाउँछन्, महेश बस्नेतले दुर्गा प्रसाईलाई दादा हुन्, डन हुन् भन्छन् होइन, दुर्गा प्रसाईले महेश बस्नेतलाई डन हुन् भन्छन्। खासमा यी दुईजना बिचमा चाहिँ को डन हो त अहिले पछिल्लो स्थिति निहाल्दै गर्दा?
होइन, यस्तो छ, अब जुन हाम्रो महेश बस्नेत हुनुहुन्छ उहाँले के बुझ्न आवश्यक छ भने तपाईँ एउटा जिम्मेवार पार्टीको जिम्मेवार नेता हो होइन, उद्योग मन्त्री जस्तो महत्त्वपूर्ण मन्त्रालय एउटा सम्हालेर आइसक्नु भएको व्यक्ति हो। तपाईँले प्रयोग गर्ने भाषा, तपाईँको जुन एउटा विचार छ, तपाईँको जुन आचरण छ, त्यो कुरालाई एकदमै मनन गर्नुपर्ने आवश्यक हुन्छ। तपाईँले गुन्डाको जस्तो, नाइकीको जस्तो शैली प्रस्तुत गर्नुभयो, त्यस किसिमको आचरण र व्यवहार दर्शाउनु भयो भने राष्ट्रिय राजनीतिमा तपाईँको चाहिँ त्यो उदयमान जुन जनताले प्रक्षेपण हिजोको दिनमा गरेका थिए, एउटा उकालो लाग्दो यात्राको जुन जनताले चाहिँ एउटा आशा गरेका थिए, त्यो चाहिँ आजको दिनमा देखिँदैन। तपाईँले जनताको पक्षमा एजेन्डाहरू उठाउनुहोस्। आज चाहिँ एउटा अभियन्तासँग होइन, आज चाहिँ एउटा व्यवसायी समाजसेवीसँग चाहिँ जुवारी खोज्ने, हामी आएर त लगाउँछौँ भन्ने त्यस किसिमको अराजक अभिव्यक्तिहरूले चाहिँ तपाईँको आफ्नै छविलाई डाउन गरिरहेछ भनेर चाहिँ महेश बस्नेतज्यूले तपाईँको बुझ्न अत्यन्तै आवश्यक छ। साँच्चीकै पुराना दलका नयाँ नेताहरू चाहिँ पार्टीभित्र अन्तरसङ्घर्ष गरेर सकारात्मक परिवर्तन ल्याउन चाहनुहुन्छ भने त्यो तपाईँको आचरण, तपाईँको व्यवहार, तपाईँको एजेन्डाले पुष्टि गर्नु पर्यो। तर आजको दिनमा पुराना दलको नयाँ पुस्तामा पनि त्यो देखिँदैन, दुःखका साथ मान्नै पर्ने हुन्छ।
जस्तो योभन्दा अगाडि दुर्गा प्रसाईले अब यो व्यवस्थै गलत छ होइन, यहाँ भएका पुराना पार्टीहरू सबै भ्रष्ट छन्, काङ्ग्रेस, एमाले, माओवादी। जसरी अब दुर्गा प्रसाईले केपी ओली, देउवा, प्रचण्डलाई पनि बाँकी राखेका थिएनन्, तर पछिल्लो समय उनका अभिव्यक्तिहरू चाहिँ एमाले केन्द्रित, ओली केन्द्रित भइरहँदाखेरि काङ्ग्रेस माओवादीको सेटिङमा काङ्ग्रेस माओवादीको बुई चढेर एमाले सक्ने चलखेल भयो भन्ने तर्क छ।
होइन, यस्तो छ, अब यो राष्ट्रिय राजनीतिको पर्दा पछाडि के चलिरहेको हुन्छ भनेर अब हामी त त्यो माथिल्लो अवधामा पनि छैनौँ, पछाडि कस्तो किसिमको सेटिङ चलिरहेको हुन्छ भनेर हामीले त्यो बुझ्ने स्थिति पनि छैन होइन, तर अनुमान गर्न सकिन्छ। यदि त्यो हो भने त्यो गलतै हो। फेरि गलत यी नेतृत्वहरूको नैतिकता नभएको कारणले गर्दा उहाँहरूको दृष्टिकोणबाट त यो गलत नहोला, तर एउटा जनताको दृष्टिकोणबाट त्यो गलत हो। तर मलाई जहाँसम्म लाग्छ एउटा व्यक्तिगत कारणले गर्दा दुर्गा प्रसाई आएका हुन्, तर त्यस किसिमले प्रचण्डको गोटीको रूपमा प्रयोग भएका छन् भनेर त्यो निष्कर्षमा पुगिहाल्न पनि उपयुक्त चाहिँ हुँदैन। कुनै त्यस्तो चाहिँ एउटा आधिकारिक त्यस्तो प्रमाण होइन, फेला नपरेन्जेलसम्म चाहिँ भन्न मिल्दैन जस्तो लाग्छ होइन। यो के भन्न मिल्छ भने उहाँले चाहिँ आफ्नो मेडिकल कलेज त्यस्तो करोडौँ लगभग अरबौँ नै खर्च गरेर बनाउनु भएको छ आजको दिनमा होइन। उहाँले जुन लाइसेन्स प्राप्त गर्नुभएको छैन, त्यो कारणहरू हुनसक्छ, मुख्य कारणहरू हुनसक्छ। तर प्रचण्ड ओली देउवाको गोटी नै भइहाल्नुभयो भनेर त्यो चाहिँ अब आधिकारिक त्यस्तो तथ्य प्रमाण नआइन्जेलसम्म हामीले अनुमान गर्ने त्यो आधार त छ, तर त्यो मानिहाल्न पनि मिल्दैन कि जस्तो लाग्छ मलाई।
जस्तो अब दुर्गा प्रसाई तपाईँले थोरै कुरा पनि खोतलिहाल्नुभयो, एउटा व्यवसाय हो नि, व्यवसायमा प्रफिटै जसले पनि खोज्छ नै।
हजुर
जस्तो योभन्दा अगाडि एउटा प्रचण्ड केपी ओलीलाई मिलाएर नेकपा बनाउने एउटा मेन भूमिका खेलेका दुर्गा प्रसाई होइन, एउटा मार्सी चामलको ब्रान्डै पनि बनाएका थिए, एउटा सँगै टेबल सेयर गरेर खाना खाने दुर्गा प्रसाई होइन, जस्तो प्रचण्डसँग जनयुद्ध पनि लडे, हिरासतमा पनि बसे, फेरि केपी ओलीलाई पनि बोकेर कुदे होइन, केन्द्रीय सदस्य पनि बने।
हजुर।
तर उनको मेन चाहना थियो आफ्नो कलेजलाई एफिलिएसन लिने, तर ती उहाँबाट यो सम्भव नभइसकेपछि जनताको सेन्टिमेन्ट क्याच गरेर यो भूमिकामा लागे, तर जनताको माया चाहिँ छैन भन्ने तर्क छ पुराना पार्टीका नेता कार्यकर्ताहरू।
होइन, यस्तो छ, उहाँले आफ्नो व्यक्तिगत स्वार्थका कारणले गर्दा एजेन्डाहरू उठाउनु भए तापनि मैले भने नि अहिले हामीले व्यक्तिभन्दा पनि एजेन्डालाई प्रायोरिटाइज गर्न आवश्यक छ। उहाँले आजको दिनमा जुन लघुवित्तको मूलत एजेन्डा उठाउनु भएको छ त्यो त समाजको वास्तविकता हो नि त। मैले कतिपय लघुवित्तकै पूर्व कर्मचारीहरूसँग कुराकानी गर्दाखेरि पनि उहाँले आफ्नो चाहिँ होइन हिजोको दिनमा के कस्तो गतिविधिहरू सञ्चालन हुन्थ्यो भनेर आफ्नै मुखारबिन्दुबाट भनौँ न भन्दाखेरि पनि कस्तो छ भन्दा हिजोको दिनमा त्यो चक्रव्यूहमा चाहिँ फसाइएकै हो। ग्रामीण भेगका त्यस्ता महिलाहरू जो चाहिँ अलिकति शिक्षाबाट पनि वञ्चित भएका थिए होइन, जो चाहिँ ससाना उद्योग व्यवसाय मार्फत आफ्नो परिवार चलाउन चाहन्छन्, तिनीहरूलाई त्यो चक्रव्यूहमा चाहिँ फसाइएकै हो होइन। विशेष गरी मधेस लगायतका केही जिल्लाहरूमा चाहिँ चेलीबेटीहरू चाहिँ आजको दिनमा आत्महत्या गर्न बाध्य पनि भएकै हुन्। यो त भावनात्मक कुरा त होइन, समाचारहरू मार्फत पनि हामीले हेरिरहेछौँ। त्यही भएर यो एजेन्डा र अर्को भनेको नेपाल राष्ट्र ब्याङ्क अन्तर्गत त पर्दैन, सहकारी मन्त्रालय हजुरको छुट्टै रहेको छ होइन। सहकारी सञ्चालकहरू चाहिँ जुन आज करोडौँ खाएर चाहिँ भाग्ने स्थिति छ होइन, आज जो तपाईँको बचतकर्ताहरू रहेका छन् त्यहाँ चाहिँ अब फिक्स डिपोजिटमा राखेको अथवा त्यहाँ सहकारी मार्फत कारोबार गरिरहेका जुन सर्वसाधारण छ उहाँहरूको चाहिँ जुन लगानी सुरक्षित हुने त्यो आज आधार रहेको छैन। यी कुराहरूमा उहाँहरूले उठाउनु भएको एजेन्डा चाहिँ एकदमै सही छ, व्यक्तिगत स्वार्थले उठाउनु भएको होला, तर जबसम्म दुर्गा प्रसाईको एजेन्डा जनमैत्री छ, जबसम्म व्यवहारिक छ, तबसम्म जनताले चाहिँ समर्थन गर्दा हुन्छ जस्तो लाग्छ है मलाई।
जस्तो यो अब जुन यो बैङ्कको यो ऋणको कुरा खोतल्दै गर्दा फेरि दुर्गा प्रसाईको त्यो 5 अर्बको कुरो खोजिहाल्छन् क्या जनताहरूले, कमेन्ट पनि त्यही गरिहाल्छन्। अब सानो जनताहरूले त धेरै ऋण लिन सक्दैनन्, अब बैङ्कले दिँदैन पनि, आफैले चाहिँ अब राज्यबाट 5-5 अर्ब ऋण लिएपछि ती थोरै ब्याज थोरै ऋण लिनेहरूको मुद्दा उठाउँदा मैले पनि यो तिर्नु पर्दैन भनेर बाटो चाल खेले भन्ने तर्क छ, फेरि उठिहाल्छ क्वेसन।
होइन, यस्तो छ है, मलाई उहाँको एजेन्डालाई एकदमै गहन रूपमा अध्ययन गर्दाखेरि उहाँले चाहिँ मेरो ऋण मिना हुनुपर्छ भनेर भन्नुभएको छैन जस्तो लाग्छ। अब कतिपयले दुर्गा प्रसाईलाई चाहिँ उनले ऋणै तिरेको छैनन् भन्ने पनि आरोप लगाउने गर्दथे। हिजो हो कि अस्ति गर्नुभएको पत्रकार सम्मेलनमा राज्यकै निकायको चाहिँ उहाँलाई क्लिन चिट दिएको होइन, ऋणहरू तिरिरहनु भएको पत्र पनि उहाँले सार्वजनिक गर्नुभयो। अब त्यो कतिको सत्य हो होइन, त्यो त थप उहाँले प्रमाणित पुष्टि गर्दै जानु होला। तर उहाँले चाहिँ मेरो ऋण मिना हुनुपर्छ भन्नुभएको छ जस्तो मलाई लाग्दैन। फेरि 5 अर्बको ऋण लिइरहँदाखेरि त उहाँले 5 स्टार होटल पनि बनाउनु भएको छ, बिएनसी लगायतको जुन आज मेडिकल कलेज पनि त्यहाँ सञ्चालन गर्न खोज्न चाहनु भएको छ। बङ्गलादेश गएका, इन्डिया तपाईँको जान बाध्य भएकाहरूले मैले यहीँ तपाईँको आज अत्याधुनिक मैले इक्विपमेन्टहरू ल्याएर बेस्ट प्रोफेसरहरू डक्टरहरू ल्याएर म यहीँ एजुकेसन दिन चाहन्छु, राज्यलाई म कन्ट्रिब्युट गर्न चाहन्छु भने त्यो उहाँको इन्टेन्सनलाई पनि गलत भन्न मिल्दैन। ऋण लिएको अनुसार फेरि दुर्गा प्रसाईको लगानी पनि देखिन्छ है, यो कुरा चाहिँ तपाईँ हामीले मान्नुपर्ने हुन्छ। र उहाँले विशेष त उठाउनु भएको त जो आजको दिनमा लोन लिइरहेका छन् 20 लाखको 30 लाखको खाडी मुलुकमा जानेहरू पनि त्यही लोन तिर्नका लागि त आज काम गरिरहेका छन् त। कतिपय एजुकेसन लोनमा छन्, कतिपय होम लोनमा रहेका छन्। आज 8% 9%मा लिएको ब्याजहरू होला, त्यसमा अब तपाईँको आर्थिक परिस्थितिलाई मध्यनजर गरेर पनि त्यो टर्म्स एन्ड एग्रिमेन्टमा रहेको होला, त्यो अनुसार ब्याङ्कले बढाएको होला। तर आज जुन आर्थिक परिस्थिति जे जस्तो भएको छ, एउटा अर्मेनिया, अजरबैजान होइन, रसिया, युक्रेन र इजरायल प्यालेस्टाइनको युद्धको कारणले गर्दा पनि जुन वर्ल्ड इकोनोमीमा चाहिँ आजको दिनमा एउटा प्रभावित भइरहेछ होइन संसारभरिको अर्थतन्त्र, प्रभावित भइरहेको छ, त्यसमाथि राजनीतिक नेपालको चाहिँ अस्थिरताका कारणले गर्दा पनि जस्तो किसिमको चाहिँ दुःख जनताले भोगिरहनु परेको छ, केही समयसम्म चाहिँ यो समय अवधिलाई बढाइदेऊ न, एक अङ्क भन्नाले हजुरको कम्तीमा 9% चाहिँ यदि सम्भव छ भने झारिदेऊ न भनेर उहाँले त्यो कुरा गर्नुभएको छ होइन। त्यही भएर यो मुद्दाहरू अलिकति हेर्दाखेरि सही नै देखिन्छ।
तर अलिकति दुर्गा प्रसाईले त बाटो चाल गरेका रहेछन् नि त। जस्तो अब बैङ्कको ऋण त सम्भवतः उनले 5 अर्ब ल्याए, त्योभन्दा बढीको प्रोपर्टी उनले धितो पनि राखे होला, स्वाभाविकै हो, यो वित्तीय नियमै छ। तर उनले चाहिँ भित्री रूपमा ब्याङ्कको ब्याज किस्ता टाइम टाइममा हाल्ने, आफू चाहिँ क्लिन भएर बस्ने, अनि फेरि अम्लो घुमाएर जनतालाई चाहिँ ऋणै नतिर, बैङ्कको ब्याजै नतिर भन्दै गर्दा त जनताको घर त लिलामी हुने हो नि त। यहाँ दुर्गा प्रसाईले त बाटो चाल खेलेछन् नि त।
होइन, यस्तो छ, हिजोको दिनमा उहाँले चाहिँ जुन एउटा कर्मचारीहरूलाई चाहिँ कालो मसो दल्ने भन्ने कुरा गर्नुभयो, उहाँले पनि त्यो कुरामा आत्मआलोचना गरिसक्नु भएको छ। हामीले पनि गएर उहाँलाई भनेकै हौँ होइन, उहाँका तपाईँको जो व्यक्तिहरू हुनुहुन्छ उहाँलाई चाहिँ कर्मचारीहरू भनेको त आफ्नो परिवारको पेट पाल्न चाहन्छन्, स्यालेरी बेसिसमा काम गरिरहेछन्। यदि वास्तवमा हो भने त सञ्चालकहरू कम्तीमा होइन, त्यहाँ मेन जो पात्रहरू छन् उनीहरूलाई कालो मसो दल्नु भन्ने पनि सुहाउँछ। मेन भनेको मेरो व्यक्तिगत दृष्टिकोणमा त यो कालो मसो दल्नु नै तपाईँको सही कुरा होइन। यो पुरानो राजनीतिक दलहरूको चाहिँ जुन राजनीतिक लोकतान्त्रिक तथाकथित लोकतान्त्रिक संस्कार छ यो आफैमा तपाईँको गलत रहेको छ होइन। यो कुरामा पनि उहाँले आत्मआलोचना गर्नुभयो र अरूको घर लिलामीको कुरा गर्नुभयो नि, यहाँ साउ नतिर कसैले पनि भनेको छैन, ब्याज नतिर कसैले पनि भनेको छैन। आजको दिनमा चाहिँ हजुरको 50% भन्दा बढी सटरहरू बन्द भएका होइन, 50% भन्दा बढी व्यवसायहरू बन्द भएको त्यो स्थिति त छ नि त होइन। देशको आर्थिक परिस्थितिलाई मध्यनजर गर्दा यस्तो स्थितिमा चाहिँ कम्तीमा हिजोको दिनमा एक अङ्कमा लिएको ऋणलाई एक अङ्कमै केही समयसम्म चाहिँ आर्थिक परिस्थितिलाई मध्यनजर गरेर झारिदियो भन्नु त्यो त गलत होइन जस्तो लाग्छ। उनले ऋणै नतिर, साउनै नतिर, ब्याजै नतिर भन्नुभएको छ जस्तो मलाई लाग्दैन। र सम्भव नभएको भए मैले एउटा यो आर्थिक तपाईँको पत्रिका र एउटा टेलिभिजन जुन रहेको छ त्यहाँ नै मैले हेरेँ, अब कमर्सियल ब्याङ्कहरूले चाहिँ हामी एकदमै ठुलो घाटामा गयौँ, मङ्सिर यता चाहिँ हामीहरू अब ब्याज दर घटाउँदैछौँ भनेको मैले देखेँ होइन। उहाँहरूले पत्रकार सम्मेलन गर्नुभएको रहेछ, सम्भव पनि रहेछ भन्ने कुरा त यहाँ देखियो नि त। ब्याज दर घटाउनको लागि केही समयसम्म सम्भव रहेछ भन्ने कुरा त आज कमर्सियल ब्याङ्कहरूले चाहिँ जुन अब यो कदम चाल्ने कुरा गर्नुभएको छ मङ्सिरबाट, यो कुराले देखिएको छ। अर्को एउटा राष्ट्रिय टेलिभिजनमै मैले देखिरहेको थिएँ, अरबौँको बेरुजु हेर्नु है, ब्याङ्क र वित्तीय संस्थाहरूले अरबौँको बेरुजु चाहिँ नतिर्नका लागि आज अर्थ मन्त्रालयकै एकजना सचिव हो कि सहसचिव कि तपाईँको निर्देशनमा चाहिँ सर्वोच्च अदालतको एकजना न्यायाधीशलाई किनेर ठुला ठुला तपाईँका टप वकिलहरूलाई राखेर चाहिँ यो चाहिँ हजुरको योबाट उन्मुक्त हुने पन्छिने तपाईँको स्थिति छ भनेर नामै टोकाउन यो टेलिभिजनमा मैले हेरेँ मैले रिपोर्ट। उहाँहरू एउटा राष्ट्रिय टेलिभिजन भइसकेपछि पक्कै पनि के अनुसन्धान नगरी रिसर्च नगरिकन यस्तो तथ्यहीन समाचार त सम्प्रेषण गर्नुभएको होइन होला। अब हेर्नु त ब्याङ्कहरू पनि आजको दिनमा अरबौँ रुपियाँ जुन खरबौँ रुपियाँ जुन आज छल्न खोजिरहेछन्, यी कुराहरूलाई पनि मध्यनजर गर्दा दुर्गा प्रसाईले उठाउनुभएका एजेन्डा चाहिँ पूर्ण रूपमा गलत हो भन्न सकिँदैन। तपाईँले भन्नुभयो जस्तो आफ्नो यो मेडिकल कलेजको लागि लाइसेन्स प्राप्त नगरेर त्यो कुराले उहाँलाई मोटिभेट गरेको होला, त्यो कुरा म पनि मान्छु। तर आजको दिनमा उठाउनु भएको अधिकांश है, म सबै भन्दिनँ, तर मोर देन 80% उहाँको जुन एजेन्डा रहेको छ त्यो चाहिँ मैले सर्वहारा वर्गको जनताको पक्षमै देखेको छु र निष्पक्ष भएर सबै नेपालीले छातीमा हात राखेर भन्नुपर्दाखेरि सत्यता यही नै हो जस्तो लाग्छ।
जस्तो मङ्सिर 7 गते टार्गेट यहाँ द्विपक्षीय आन्दोलन पनि आइरहेको छ, धेरैले चाहिँ यो घन्सु दादा बिचको यो भिडन्त हो भन्ने तर्क पनि आइरहेको छ। एकातिर दुर्गा प्रसाईको आन्दोलन छ होइन, अर्कोतिर महेश बस्नेत होइन युथ फोर्सको अब विशाल आन्दोलन भनिरहँदा भिडन्त हुने सम्भावना देखियो भन्ने पनि तर्क छ। यहाँ कसले बाजी मार्छ भन्ने तर्क पनि छ। धेरैले ताली पनि पिटिरहेछन् भने कसैले यस्तो गल्ती गर्नु पनि हुँदैन भन्दैछन्। यस यो आन्दोलनपछि कसले बाजी मार्ने ठ्याक्कै खुलाइदिनुहोस्।
होइन, मैले उहाँ हाम्रो दुर्गा प्रसाईज्यूहरू उहाँहरूसँग कुरा गर्दाखेरि हाम्रो उद्देश्य भनेको त शान्तिपूर्ण आन्दोलन हो। उहाँले जुन राजा ज्ञानेन्द्रको तपाईँले अघि कुरा गर्नुभएको थियो एउटा होइन, सुरुवाती चरणमा ल्याएर गर्दा पनि शान्तिको प्रतीक होइन, तपाईँको चरा उडाएर चाहिँ उहाँले सुरु गर्नुभएको थियो। हिजो पनि मैले झापामा हेरेँ मिडिया मार्फत, यो चरा उडाएर परेवा उडाएर नै उहाँ चाहिँ हामी त एकदम शान्तिका चाहिँ शान्तिप्रेमीहरू हौँ, शान्तिको पक्षमा छौँ, हाम्रो आन्दोलन पनि पूर्ण रूपमा शान्तिपूर्ण नै हुन्छ भन्ने विचार अभिव्यक्त गर्नुभएको छ।
राजाले रगतको होली खेल्दैनन्।
हजुर, त्यो किसिमले गर्नुभएको छ। मङ्सिर 7 को आन्दोलन पनि एकदमै शान्तिपूर्ण हुन्छ भन्ने विचार अभिव्यक्त गर्नुभएको छ। या रगतको होली खेल्न चाहने चाहिँ दुर्गा प्रसाई भन्दा पनि एमालेका तपाईँको जो कार्यकर्ताहरू हुनुहुन्छ, एमालेका नेताहरू हुनुहुन्छ, त्यो देखिन्छ। आज म एकदम के कुरामा असहमत छु भने क्याम्बोडियाको कुरा दुर्गा प्रसाईले गरेका हुन् सुरुमा।
ल भारतीय मिडियाले नै सम्प्रेषण गर्यो कि नेपालका राष्ट्रिय टेलिभिजनले कि नेपालका त्यस्ता पोर्टलहरूले नै सम्प्रेषण गर्यो होला, तर मिडियामा आएको कुरा दुर्गा प्रसाई मन्त्री हुन् होइनन्, दुर्गा प्रसाई सांसद हुन् होइनन्, मेयर हुन् होइनन्, वडा अध्यक्ष हुन् होइनन्, सरकारको कुनै तपाईँको संवैधानिक आयोगका आयुक्त प्रमुख आयुक्त हुन् होइनन्, कुनै त्यस्तो जिम्मेवार पदमा त छैनन्। राष्ट्रिय टेलिभिजनले भारतीय मिडियाहरूले सम्प्रेषण गरेको कुरालाई यस्तो रहेछ, क्याम्बोडियामा त यति इन्भेस्टमेन्ट रहेछ भनेर, हजुर हो, जस अन्तर्राष्ट्रिय मिडिया राष्ट्रिय मिडियाले ल्याएको कुरालाई यति रहेछ केपी शर्मा ओलीको इन्भेस्टमेन्ट भनेर त्यो कुरालाई कोट गर्दाखेरि चाहिँ सबै प्रमाण तैँले ल्याउनुपर्छ, होइन भने तँलाई जेलमा जाग्छौँ भनेर केपी शर्मा ओलीज्यूले त्यहाँ उजुरी दिनुभएको पनि देखिँदैन।
भारत भन्दा नि लेबलानकै पत्रकारले छापिदिएको कुरा अरे कि।
एमालेकै दबाबमा एमालेकै पुलिस भएर चाहिँ त्यस किसिमको विचार नेपाल पुलिस साइबर ब्युरोले चाहिँ अभिव्यक्त गर्नु, त्यस किसिमको दुर्गा प्रसाईलाई दबाब दिनु त्यो जायज देखिँदैन। किन भन्दा प्रकाण्डले 48 जस्तो लाग्छ है, एकचोटि फ्याक्ट तपाईँहरूले चेक गर्नु होला, म गलत पनि हुन सक्छु। मैले केही समय अगाडि भाषण सोद्धा 48 हो कि कति अर्ब प्रचण्ड चाहिँ सिङ्गापुर हो कि कता राखेका छन्, मसँग प्रमाण छ भनेर प्रकाण्डले बोलेका होइनन् त। आज विप्लव नेतृत्वको पार्टी चाहिँ समाजवादी मोर्चा भनेर सँगसँगै हिँडिरहेछ त। डाक्टर बाबुराम भट्टराईले यो तपाईँको अहिले लेटेस्ट इलेक्सनभन्दा अगाडि गोर्खा हो कि कता सम्बोधन गरिरहँदाखेरि चाहिँ केपी शर्मा ओली, शेरबहादुर देउवा र हजुरको प्रचण्डले चाहिँ बुढी गण्डकी प्रोजेक्टमा चाहिँ 9 अर्ब रुपियाँ खाएका छन्, 3-3 अर्ब मिलेर खाएका छन्, मसँग प्रमाणसम्म खोल्छु भन्ने कुरा गर्नुभयो। 3 वर्ष अगाडि चाहिँ जब राजेन्द्र बानियाज्यू तपाईँको एबी न्युजमा काम गर्नुहुन्थ्यो, त्यो इन्टरभ्यू मैले लगभग त्यतिखेरै हेरेको थिएँ। उहाँले के भन्नुभयो भन्दाखेरि म प्रमाण खोल्छु, अनि राजेन्द्र बानियाले प्रश्न गर्दा भोलिको दिनमा मैले अधिकार सम्पन्नमा मेरो प्रमाण बुझाउन चाहिनँ भने म जस्तोसुकै पनि कारवाही भोग्न तयार छु, मृत्यु दण्ड पनि मैले भोग्नु पऱ्यो म तयार छु भन्नुभएको छ। होइन भने म तपाईँलाई अहिले म यहाँ भिडियो देखाउनको लागि पनि तयार छु होइन। त्यही भएर उहाँहरू आजको दिनमा के छ, नेपाल समाजवादी पार्टी आज गठबन्धनमा रहेको छ जसमाथि उहाँहरूले आरोप लाउनुभयो। महेन्द्र राय यादव जो निर्वाचित हुनुभयो उहाँ त के खानेपानी मन्त्री जस्तो लाग्छ हो कि जे होस् कुन मन्त्री हुनुभएको छ उहाँ, हो कि नभन्नु नि त, कृषि मन्त्री, सरी है, कृषि मन्त्री हुनुभएको छ।
कृषि मन्त्री।
अब हेर्नुहोस् त आजको दिनमा उहाँहरूमा नैतिकता भएको भए हिजो टेलिभिजनमा यत्रो कारवाही भोग्न तयार छु भने भए साइबर ब्युरो नेपाल पुलिसले त बाबुराम भट्टराईले पनि यो प्रश्न गर्न सक्नु पर्थ्यो, प्रकाण्डलाई पनि यो प्रश्न गर्न सक्नु पर्थ्यो। तर पूर्ण रूपमा चाहिँ आज चाहिँ राजनैतिक पार्टीहरूको चाहिँ आज राज्यको भन्दा पनि राजनैतिक पार्टीहरूको एउटा भातृ सङ्गठन जस्तो व्यवहार गरेर जुन एउटा अभियन्ता, एउटा समाजसेवी, एउटा व्यवसायीमाथि चाहिँ जाई लाग्न खोजेको छ नि प्रहरी, त्यो आग्रह पूर्वाग्रहपूर्ण देखिन्छ।
जस्तो नि सर, अब दुर्गा प्रसाईले अब सबै प्रमाण छन् भनिरहेछन् होइन, जस्तो कम्बोडियामा अब ओलीको लगानी भन्दै गर्दा उनले मैले दलदेखि एक्कासम्म प्रमाण बोकेको छु, एक एकवटा फाल्छु, यो भर्खर दल फालेँ भन्दै गर्दा नेकपा एमालेसँग उठेका प्रश्नहरू अब अघि महाकालीदेखि उठ्छ होइन, प्रिन्टिङ प्रेस हो, वाइट बडीदेखि अब त्यो 70 करोडको पनि उठ्यो, एकाएक अरू अरू ती कार्ड फाल्दै जान्छन् भनेर पो केपी ओली नै आत्तिएर दुर्गा प्रसाईलाई साइबर ब्युरोसम्म पुऱ्यायो भने त पछिल्लो पिरियड।
होइन, यो त एमालेको दबाबमै उहाँलाई बोलाइएको हो। उहाँले त्यो सेलेन पानी पनि देखाउनु भएको छ होइन, म दबाईको लागि उपचारको क्रममा म गएको हो भनेर देखाइरहँदाखेरि पनि त्यहाँ आइजिपीले डिआइजीले चाहिँ हजुरको फोन गरी गरी दबाब दिएर चाहिँ तपाईँ एकपटक आउनु पऱ्यो भन्नु, त्यो त पक्कै पनि एमालेको दबाबमा हो, कसैबाट पनि लुकेको यो तथ्य रहेको छैन होइन। र सबैभन्दा ठुलो कुरा तपाईँ हामीले के बुझ्न आवश्यक छ भने 12 बुँदे सहमतिपछि होइन, शान्ति प्रक्रिया, बृहत शान्ति प्रक्रियापछि चाहिँ पहिलोपटक यी दलहरू चाहिँ अब साँच्चीकै व्यवस्था खतरामा परेको छ, लोकतन्त्र खतरामा परेको छ भनेर आज आत्मसमीक्षा गर्नको लागि बाध्य भएका छन्। हेर्नुहोस् त यो कस्तो राज्य हो, यो कस्तो कमजोर धरातलमा टेकेको यो व्यवस्था हो, कस्तो तपाईँको कमजोर जगमा उभिएको व्यवस्था हो। एउटा अभियन्ता, एउटा व्यवसायीले यो तपाईँको आज यो व्यवस्थाको जगलाई र धरातललाई हल्ल्याउने त्यो ल्याकत राख्छन् भने कति कमजोर रहेछ त्यो व्यवस्थाको जग भन्ने कुरा पनि तपाईँ हामीले मनन गर्न आवश्यक छ।
अति व्यस्तताको बिच पनि समय दिनुभयो, यहाँको दिन शुभ रहोस्। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। नेपालको जय होस्।